So hello everyone, welcome back to my new video guys. I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै हो। आज धेरै दिनपछि फेरि भ्लग लिएर आइसकेको छु है। धेरै दिनको ग्याप रह्यो, माइन्ड नगर्नुला है गाइस, किनभने यस्तै भइरहेको छ क्या, म त भ्लग गर्ने त्यो टाइमै मिलिरहेन अनि एकै ठाउँको भ्लग मात्र कति हालिरहने कि, अनि बाहिर पनि त्यति जानु पाएन। अस्ति गाउँ गएको थिएँ, गाउँ गएको बेला पनि अब भ्लग बनाउनु फेरि टाइम नै मिल्दैन, त्यो मान्छे मरेको ठाउँमा फेरि त्यो भ्लग के गराउने, अनि त्यही भएर गराएन। माइन्ड नगरौँ न, धेरै दिनपछि ग्याप छुटेर आयो, रेगुलर हाल्न पाएन है सबैजनाले। अनि आज चाहिँ स्पेसल तपाईँहरूलाई त थाहै होला, आज चाहिँ मदर्स डे। सबैजनाले आफ्नो मम्मीको अनि बाबाको फोटो हालेर सबैले विस गरौँ न है, कसैको मन नदुखाउँला सबैले ट्याक्क। मैले बिहानदेखि हेरिरहेको छु, धेरैले हालिसक्नु भयो, अनि मैले पनि हालिसकेको थिएँ बिहान 4 बजेको, मेरो चाहिँ 4 बजेको अलार्म थियो, अनि बिहानै मैले चाहिँ पोस्ट गरिसकेँ बिहान नै। अनि मेरो युट्युब च्यानल सहित नभई अरू टिकटक आइडी पनि छ। टिकटकमा चाहिँ एउटा आइटिएफ भूपेन्द्र मगर अनि एउटा चाहिँ भूपेन्द्र सुभाष लेखेको टिकटक आइडी छ, त्योमा पनि गएर सबैजनाले साथ सपोर्ट दिनु होला। अनि मेरो फेसबुक पेज चाहिँ भूपेन्द्र मगर लेखेको छ, अनि तीमा गएर चाहिँ सबैजनाले सपोर्ट गर्नु होला अनि फलो पनि गर्नु होला। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सबै गर्नु होला। ल तपाईँहरूकोमा पनि गरिदिन्छु म, माइन्ड नगर्नु होला। ल धेरै दिनपछि ग्याप छुटेर भ्लग आयो, त्यस कारणले चाहिँ guys very very I'm really sorry है त। के भन्नु त, आज चाहिँ मदर्स डे तल घर बोलाउनु भएको थियो, टाइम मिल्छ कि नै। आज चाहिँ उहाँ के भन्छ नि उताको ठाउँ एकजना सानो फुच्ची नानी आउनु लाग्छिन् कि, पहिला आएको थिइन् त्यो गर्ने त्यो के इक्जाम दिन आउने मिसको सानो छोरी लास्टै पछ्याउँछिन् कि तिनले चाहिँ, अनि तिनी आउनु लाग्छिन् आज चाहिँ। म अहिले उनलाई पनि देखाउँछु कति बजीतिर आइपुग्छन्, आउने हो अहिले। कहाँदेखि भन्नुहुन्थ्यो त्यही उहाँले, म त भुलि गएँ, उहाँ उता के ठाउँ भन्नुहुन्थ्यो गाइस, थाहा नै भएन यार, सुन्दा के हो। अनि थोरै ऊ भयो, अनि फेरि पनि इक्जाम छ अरे क्या, अस्ति के को लाइसेन्सको के को भन्नुहुन्थ्यो, अहिले चाहिँ टिचर के को इक्जाम छ भन्नुहुन्थ्यो, आउनु भएको छ। के नाम भन्नुभयो उहाँले, म त भुलि गएँ, र आएपछि देखाउँछु। सानो फुच्ची छिन्, राम्रो छिन्, हेर्नु होला सबैजनाले। ल आज चाहिँ मदर्स डे, सबैको आमा बुवा सबै मेरो तर्फबाट सबैलाई ह्याप्पी मदर्स डे। ल आज चाहिँ हाँसी खुसी रहनु होला, आमा बुवालाई दुखी नपार्नु होला सबैजनाले ट्याक्क है। आजको दिन चाहिँ लास्टै खुसी रहनुपर्छ। ल केटा हो अनि केटा हो केटी हो सबैजनाले आमा बुवालाई चाहिँ दुखी नगराउँला, सधैँ खुसी राखौँला है। म चाहिँ त्यही भन्छु, किनभने अब हुनेलाई त अब त्यस्तै हुन्छ, नहुनेलाई थाहा हुन्छ के हुन्छ कस्तो हुन्छ भनेर। अब आफ्नो त बाउ नभए पनि आमा त छन्, त्यही भएर बाउ नभए पनि आमालाई चाहिँ जहिले खुसी राख्छु भनेर सोचेको छु। ल तपाईँहरू पनि त्यही गर्नु होला, म पनि त्यही गरिरहेको छु। ल धेरै दिनपछि भ्लग आयो, माइन्ड नगरौँला। ल सबैलाई ह्याप्पी मदर्स डे, अब भेट्दै गरौँ है त। ल कपाल चाहिँ धेरै लामो भएको थियो, त्यही भएर टोपी लगाएको, टोपी लगाएको कस्तो छप्री जस्तो देखिएको छु क्या म। फेरि यो टोपी लगाउनु त्यति मन पर्दैन, कपाल लामो भएको थियो अनि आँखा घोच्या घोची गर्थ्यो लगाएको, पुरा कस्तो देखिरहेको छ कि पुरा छप्री टाइपको। अनि त्यही भएर ल सबैजनाले माइन्ड नगरौँ ल है। फाइनली गाइस अहिले चाहिँ हामी उता जान लाग्यो, मम्मी पनि जान लाग्यो। बिहान भनेको जानु पाएन, मम्मी रिसाइराख्नु भएको थियो। अब रियाक्सन के हुन्छ त्यो त थाहा पाउन्न है। ए भाइले हेलमेट लाउँछु म, तपाईँ यत्तिकै हिँड्नु भनेको छ, त्यो पनि ठिकै छ नि त, मानिदिउँ न त होइन र, ट्याक्क लाउँछु भने लाउदिउँ। अनि पर चाहिँ बाटो अप्ठ्यारो थियो, झर्ना दिएको जानुभएको छ, उतादेखि जाऊँ ल, यता चाहिँ अप्ठ्यारो छ भन्दै थियो। ठिकै छ नि त, मानिदिन्छु, एक्लै आएको बेलामा त ओरिहाल्छु। अनि गाइस साँझ चाहिँ सरप्राइज छ। अनि त्यो मैले उहाँको आउने भनेको थिएँ त, त्यो फुच्ची सानो नानी त्यो चाहिँ आउन पाएनछन् कि, नलिएर आयो हेर्ने मान्छे नै हुँदैन यहाँ भन्नुहुन्थ्यो, आउनु पाएनछन्। सो सरी गाइस है, आउने भन्ने मान्छे चाहिँ आउनु भएन छ। अनि अहिले चाहिँ मोटे भाइ छ, यसलाई उमा देखिरहनु भएको होला, यसको प्रायः भिडियो चाहिँ रिल्समा छ, फेसबुक पेजमा भूपेन्द्र मगर छ, त्योमा गएर हेर्नु होला। यसको भिडियो चाहिँ राम्रो राम्रो भिडियो त्यहीमा छ। ल गाइस हामी चाहिँ एकछिन जान लाग्यौँ, मम्मीको रियाक्सन कस्तो हुन्छ अब गएपछि थाहा हुन्छ त्यो चाहिँ। अब तल गाउँ पनि देखाउने छु ट्याक्क। अब बिहान भनेको मम्मीले भोइस मेसेज पनि खतरा छोड्नु भएको थियो, ना हो तिमीहरू ना हो भन्दै हुन्थ्यो। अब के गर्नु त होइन, काममा अब यस्तै बिजी भएपछि खोलामा छौँ कि हामी चाहिँ। यो मैले चाहिँ भ्लग चाहिँ प्रथम भ्लग चाहिँ यहाँदेखि ऊ त्यहाँदेखि सुरु गरेको थिएँ, ऊ त्यहाँनिरदेखि। अहिले चाहिँ प्रथम भ्लग त त्यस्तै हो। तपाईँहरूको सपोर्ट चाहिँ ठिक ठिकै मिलिरहेको छ र गरिराख्नु होला। सबैजनाले नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। ल मेरो प्रथम भ्लग सुरु गरेको छ यहाँदेखि। यहाँनिर चाहिँ पानीहरू छ ट्याक्क गड्डाहरू। अब चाहिँ के गर्नु त, म चाहिँ एकचोटि चाहिँ यहाँनिर चाहिँ एकचोटि ड्रोन दिएको थिएँ कि, यहाँनिर राति एक्लै आएको थिएँ, राति यस्तो ड्रोन दिएको थिएँ, पत्ता चोट भाग्नु त भाग्नु एक्लै घर गएर त मुटु थाम्दा त म त होपलेस भए जस्तो भएको थियो। ल हामी चाहिँ अहिले खोलामा छौँ, यी ट्याक्क खोला सट्ट खोलामा। अनि बाइक चाहिँ यहाँनिर छ, अनि मोटे भाइ पनि यहीँ छ। ल मोटे हाई गरिदे।
Hi guys.
ल हामी चाहिँ कहाँ जान लाग्छौँ अहिले?
अहिले हामी तल घर जान लाग्छौँ।
ल ट्याक्क ल है, सबैजना सब्सक्राइब गर्नु होला। ल गाइस, फाइनली गाइस भर्खर घर आइपुग्यौँ हामी चाहिँ। ट्याक्क भाइहरूसँग पनि भेट भयौँ, मम्मी यहीँ हुनुहुन्छ अनि मेरो दाइ पनि यहीँ छ। हामी भर्खर भर्खर भन्नाले अलिकति अगाडि फोन गरेर त घर आइपुगेको छु भन्छ यार, के भन्ने।
कत्रो बेसन पर्ख्या, कति कस्तो भएको छ।
काम थियो होइन, त्यही भएर ढिलो भयो। अन्त ट्याक्क यो अलि उमा जान्छ कि फेसबुकमा दामी तरिकाले भिडियो है, सबैले सपोर्ट। यो मेरो साइलो भाइ, यो मेरो जेठो दाइ हो, यो म त माइलो पनि यो जेठो दाइ हो। अनि उता भाइहरू छ, मम्मी त्यही बसिरहनु भएको छ। ट्याक्क युट्युबदेखि लिएर रिल्ससम्म आउनेछ यो भिडियो, सबैले सपोर्ट गरौँ ल है। मैले केही भन्नु छ तँलाई? छैन नि? अब फाइनली आज आमाको मुखान दिन सबैलाई थाहा छ, मैले बिहान पनि भनेको थिएँ अनि भिडियो पनि हालेको थिएँ है त गाइस। ल सबैले सपोर्ट, फुल सपोर्ट गरौँ ल। यहाँ चाहिँ मेरो मम्मी आज आमाको मुखान दिन थाहा होला, त्यही भएर आएको थियौँ। अब यहाँबाट फर्किन लाग्छ, फर्किन लाग्छौँ। मम्मी धेरै अर्को हुनुहुन्न, म जस्तै हुन्छ। यो हाम्रो कान्छो भाइ, यो मेरो दुईवटा भाइहरू हो, यी बहिनी गाउँ गएको छ। ल गाइस अब हामी यहाँदेखि लाङ लाग्यौँ, होटल गएर भिडियो आउँछ, सबैजनाले माया साथ सपोर्ट दिउँला है त। ल गाइस अब चाहिँ हामी यहाँदेखि फर्किन लाग्यो। यता हेरेको चाहिँ भ्यू चाहिँ बस्दै बवाल, अहिले चाहिँ घाम निक्लिएको छ उतादेखि, ट्याक्क राम्रो देखाएको थियो। अब चाहिँ यहाँबाट फर्किन लाग्यो। ल आज सबैलाई मदर्स डे। ल अब चाहिँ यहाँदेखि फर्किन्छौँ हामी, सबैजना सपोर्ट गरौँला है त गाइस। ल आजलाई भ्लग यति गाइस, अब भेटौँला नेक्स्ट भ्लगमा। अब चाहिँ रेगुलर त हाल्न पाएन कहिले कसो, ल त्यही पनि लाग्यो।